हेलो हेलो, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। म आज चाहिँ मसरुम पकाउन जाँदैछु। मसरुमको रेसिपी हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अलरेडी दुईटा पोका चाहिँ मसरुम ल्याएर फ्रिजमा राखिसकेको थिएँ मैले, अनि फ्रिजबाट नै निकाल्दैछु। अब चाहिँ यसलाई राम्रोसँग पखाल पुखुल गर्नुपर्छ। म यसलाई एकैछिन पानी हालेर भिजाइदिन्छु, किनभने यसमा कस्तो कालो कालो पनि अलि धेरै नै थियो कि, कहिलेकाहीँ त सफा आउँछ, कहिले त कस्तो धेरै कालो कालो भएको आउँछ के मसरुम पनि। त्यसको लागि एकछिन पानीमा भिजाएर छोडिदियो भने सर्लक्क त्यसबाट निस्किन्छ। हेर्न सक्नुहुन्छ कस्तो कालो कालो आइरहेको छ। यसलाई म एकैछिन पानी राखेर भिजाएर छोडिदिन्छु। केही त्यस्तो अरू औषधिहरू हालेको छ भने पनि यसले पानीले चाहिँ निकाल्ने काम गर्छ। कस्तो जे अहिले अलिक राम्रो थियो, सेतो हेर्दा पनि के वाउ भन्ने टाइपको सेतो थियो कि। अब चाहिँ त्यसलाई पानीमा भिजाएर छोडिदिएँ। यहाँ चाहिँ मैले अब मसलाको लागि यो चाहिँ प्याज मैले दुईवटा बिहान काटेको थियो, आधी आधी थियो, अनि दुईवटा लसुन, एउटा टमाटर। यहाँ चाहिँ म चाहिँ आगोमा पकाउन जाँदैछु। अब आगोको लागि पनि चुलो त रेडी गर्नु पर्यो, यता दाउरा साउरा यताउता आगो बाल्नु पर्यो, ठिक्क पार्नु पर्यो। मैले यहाँ ठिक्क पारिसकेँ पकाउनलाई। अब चाहिँ म लसुन छिल्दैछु। लसुन चाहिँ यो चाहिँ लोकल लसुन हो, मिठो हुन्छ। आधी चाहिँ हात पनि कालो भइसक्यो, आधी चाहिँ मैले त्यसको बोक्रा फालेकी छु, आधी चाहिँ मैले फालेकी छैन। अब अलिकता जिरा, लसुन, जिरा, टिमुर। टिमुर चाहिँ अलि नै राख्नुपर्छ, किनभने च्याउमा टिमुर एकदम मिठो हुन्छ, स्वादिष्ट गराउँछ। यो चाहिँ अलिकता रातो खुर्सानी। यति चाहिँ म अब पिस्छु। आज चाहिँ म सिलौटा प्रयोग गर्दैछु, सधैँ म मिक्सर युज गर्थेँ, आज चाहिँ सिलौटामा लस लस मसला पिस्ने हो। यसरी म चाहिँ सिलौटामा पिस्छु, हेर्न सक्नुहुन्छ। यसरी पिसेको चाहिँ एकदम मिठो हुन्छ क्या तरकारीहरू जे पनि। हजुरहरूले हामीले मेसिनमा पिसेर अलरेडी मसला राख्छौँ है, हामीलाई छिटो चाहिएको हुन्छ, किनभने त मसला पिसिरहनु टाइम लाग्छ नि त। तर हामीले यसरी पिसेर बनाएको मसलाबाट बनेको तरकारी चाहिँ एकदम मिठो हुन्छ कि, छुट्टै टेस्ट डिफ्रेन्ट हुन्छ। हेर्नु मैले पिसिसकेकी छु। अब चाहिँ म मसलाहरू निकाल्दैछु। एकदम अर्ग्यानिक गाउँले पारामा मसरुम बन्दैछ। यता चाहिँ भिजिसक्यो लगभग सफा, अलिअलि चाहिँ कालो कालो छोडिसकेको छ। अब चाहिँ यसलाई 3-4 पानीले मजाले धुनुपर्छ, सफा गर्नुपर्छ। हेर्नु कस्तो कालो आएको छ पानी। यस्तै गरी मैले चाहिँ यसलाई धेरै नै चोटि जबसम्म सफा हुँदैन, सेतो हुँदैन तबसम्म धुनुपर्ने छ। 3 पानी 4 पानी, अब कति बेलासम्म सफा हुन्छ त तबसम्म चाहिँ धुनुपर्छ। यसको लगभग सफा भइसकेको छ। हेर्नु कस्तो फुच्चे रहेछ कि, हेर्दा नि कस्तो माया लाग्यो कि त्यसलाई। हेर्नु धोएर मैले रेडी पारिसकेँ। यहाँ काटकुट पनि मैले पारिसकेँ। अब चाहिँ यहाँ छ प्याज दुईटा, यो चाहिँ डल्ले खुर्सानी हो। यहाँ चाहिँ पिनेको मसला, यहाँ चाहिँ टमाटर, सबै रेडी भइसक्यो। अब चाहिँ आगो बाल्ने मैले। आगो नि मजाले बलिसकेको छ। यो चाहिँ आइरनले भरिपूर्ण हुने फलामे कराई। आगो बाल्ने चाहिँ हामी यही युज गर्छौँ। अब तेल चाहिँ आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुनेछ। मैले थोरै नै लिएकी छु। यहाँ मेथी, जिरा पड्काएँ, हरियो खुर्सानी अनि एउटा प्याज हल्का ब्राउन हुने, धेरै डढाउनु चाहिँ हुँदैन। हेर्नु हल्का हल्का लगभग भइसकेको छ। अब चाहिँ मैले टमाटर हो, टमाटर कसैलाई मसरुममा खासै मिठो लाग्दैन, टेस्ट आउँदैन भन्नुहुन्छ है। अनि मैले पनि त्यही फिल गर्छु, तर कहिलेकाहीँ चाहिँ चेन्ज पनि गरौँ भनेर राखिदिन्छु। यो चाहिँ नुन र बेसार। अब चाहिँ यसलाई हामीले यसले तेल नछोड्दासम्म मजाले पकाउनुपर्छ। अनि हल्का तेल छोड्न लागिसकेको छ, टमाटर पनि लगभग पाकिसकेको छ। अब चाहिँ पिनेर राखेको मसला चाहिँ राखिदिएँ मैले। अब यसलाई पनि हामी एकैछिन पकाउँछौँ। मजाले चलाएकी छु मैले, मजाले पाकिसकेको छ यो चाहिँ मसला पनि लगभग। यसमा चाहिँ अघि थोरै मैले पानी राखिदिएँ। हेर्न सक्नुहुन्छ मजाले तेल छोडेको छ मसलाले। यो मसला चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामी राख्छौँ अघि काटेर राखेको मसरुम चाहिँ राखिदिन्छौँ। हेर्न सक्नुहुन्छ मैले चाहिँ मसरुम राखिसकेकी छु। अब फेरि हामी यसलाई मजाले चलाउँछौँ। यसमा चाहिँ अब पानीहरू अब हाल्नु पर्दैन लगभग, किनभने मसरुमबाट आफै नै पानी आउँछ। मैले राम्रोसँग सबै चारैतिर चलाइसकेकी छु। अब एकैछिन यसलाई छोपिदिन्छु। यसरी छोपे पनि यसको पानीहरू चाहिँ सम्पूर्ण निस्किन्छ चाँडै नै। हेर्न सक्नुहुन्छ कस्तो मजाले मसरुमले पानी छोडेको छ। त्यो चाहिँ सबै मसरुमबाट निस्केको पानी हो है। अब हामीले यसलाई एकैछिन सुकाउन पनि सक्छौँ, यत्तिकै पनि खान मिल्छ। किन अलिकति पानी चाहिँ अलिकता सुकिसकेको छ, मसरुम पनि पाकिसक्यो। यस्तो डल्ले मसरुम चाहिँ प्लातको अलि हुँदैन, अलि साह्रो साह्रो टाइपको नै हुन्छ। अर्को छातावाला चाहिँ प्लात प्लुत हुन्छ, यो चाहिँ अलि साह्रो साह्रो नै हुन्छ। हेर्नु मसरुम पाकेर रेडी भइसक्यो। अब चाहिँ मैले खनाएँ कचौरामा। हेर्न सक्नुहुन्छ कस्तो राम्रो लुक्स देखेको थियो अनि खाँदा पनि एकदम टेस्टी थियो। हजुरहरू सम्पूर्णले यस्तै गरी मसरुम पकाएर खान सक्नुहुन्छ। यो हेल्थको हिसाबले पनि स्वास्थ्यलाई एकदम राम्रो गर्छ। ओके, सबैले भिडियोलाई माया गरिदिनु होला। ओके, बाई सम्पूर्णमा।